लागि त्यो बनाउन एउटा समिति बनाउन हाम्रो अनुरोध हो। त्यसै गरी यो पशुपति क्षेत्र विकास कोषलाई खारेज गरौँ, स्थानीय सबैको सहभागिता रहने गरी एउटा ट्रस्ट बनाएर स्थानीय मैत्री एउटा समिति बनाएर चाहिँ यो पशुपति क्षेत्र विकास कोषलाई चाहिँ खारेज गरेर नयाँ समिति मार्फत चाहिँ पशुपतिलाई चलाउँ, पशुपतिलाई राम्रो बनाऊ भन्ने हाम्रो उद्देश्य हो। र वर्तमान भ्रष्ट कर्मचारीहरू, यहाँका भ्रष्ट कर्मचारीहरू, यहाँका भ्रष्ट चाहिँ पदाधिकारीहरूलाई राजीनामा गराउनु पर्यो, बर्खास्त गर्नु पर्यो भन्ने हाम्रो माग हो। यो मागको सुनवाई हुनुपर्छ भन्ने हामी जोरदार माग गर्दै आजको यो स्थानीयहरूको आन्दोलन हो भन्न चाहन्छु म तपाईँहरूलाई।
एउटा चाहिँ गुठी जात्रालाई 10 करोड रुपियाँ छुट्याइदिने र एउटा चाहिँ पहिलाको 2056को गुरु योजनाको समीक्षा गर्ने भनेर तिनवटा निर्णय गराएर आएको थियो भने त्यही अनुरूप हामीले त्यहाँ संस्कृति मन्त्रालयको 3 कार्यदलसँग हामी छलफल पनि गऱ्यौँ र उहाँहरूलाई चाहिँ हामीले यो अहिले आएको नयाँ गुरु योजनालाई चाहिँ खारेज गर्नुपर्छ र चाहिँ यसलाई स्थगित गराएर तपाईँहरूको भावना अनुसार लान्छु भन्ने हिसाबले कुरा भएको थियो। तर दुःखको कुरा के छ भने अहिले लगतै हाम्रो यो उहाँहरूले यो हाम्रो कुराहरू अहिलेसम्म 3 महिना भइसक्यो तैपनि केही नगरेकोले गर्दा चाहिँ हामीले चाहिँ अहिले चाहिँ दोस्रो चरणको कार्यक्रम अगाडि बढाउँदै जाँदा हामीले जो 18 र 19 गते बेलुका ब्ल्याकआउट गरिरहेको थियौँ भने चाहिँ अनि 19 गते अस्ति चाहिँ हामीले यहाँ धरना कार्यक्रम गरेका छौँ भने अहिले चाहिँ हामीले 21 गते आज चाहिँ हामीले यो पशुपति क्षेत्र विकास कोषलाई मानव साङ्लोले घेरेर एउटा स्ट्यान्ड दूरी राखेर आज घेराउ कार्यक्रम हो यो हाम्रो। र यो घेराउ कार्यक्रम रहँदा चाहिँ हिजो मात्र चाहिँ संस्कृति मन्त्रालयले हामीलाई एउटा अर्को पत्र आयो, यो कार्यक्रम चाहिँ रोक्नुहोस् तपाईँहरूले, तपाईँहरूको अनुसार भावना अनुसार चाहिँ गुरु योजना तयार गर्छौँ भनेर तिनवटा निर्णय गरेर पठाएको चाहिँ छ। तर दुःखको कुरा के छ, त्यो तिनवटा निर्णयमा हाम्रो मागहरू चाहिँ कुनै पनि सम्बोधन भएको देखिँदैन, होइन? यसमा चाहिँ कुनै पनि सम्बोधन भएको देखिँदैन, जसको कारणले यो यसमा चाहिँ यसरी चाहिँ संयोजकको उसमा गरेर तिनवटा निर्णय गरेको स्थिति छ। यसमा चाहिँ पुरातात्विक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक विषयमा विज्ञहरूलाई चाहिँ टोली बनाएर चाहिँ एउटा चाहिँ गुरु योजना पूर्ण दिने भनेर गरिरहेको छौँ। हामीले यो गुरु योजनालाई जो तथाकथित गुरु योजना अमुक गुरु योजना हो यो चाहिँ खारेज गर्नुपर्छ भनिरहँदा पशुपति क्षेत्र संस्कृति मन्त्रालयले चाहिँ अहिले यो त्यो गुरु योजनालाई पूर्णता दिने तपाईँहरूलाई राखेर भन्ने कुरा गर्यो। यो हाम्रो माग अनुसार भएन भने चाहिँ अर्को चाहिँ उहाँहरूले चाहिँ यसमा उहाँहरूले टोली गठन गरेर सल्लाह गर्ने भन्ने हिसाबले हामीलाई चाहिँ एउटा वार्ताको लागि आमन्त्रण गरेको जस्तो लाग्छ। तर हामीलाई चाहिँ यो संस्कृति मन्त्रालय भनौँ कि पशुपति क्षेत्र विकास कोषले चाहिँ जुन कार्यहरू गरिरहेको छ त्यो चाहिँ जो चाहिँ हाम्रो भावना भन्दा चाहिँ अलिकति विपरीत रूपमा चाहिँ निर्णयहरू गरेको देखिन्छ। जस्तो चाहिँ अहिले चाहिँ हामीले यो गुरु योजनालाई स्थगित गरिरहँदा, नेपाल सरकारले गुरु योजनालाई स्थगित गरिरहँदा पशुपति क्षेत्र विकास कोषले चाहिँ त्यो गुरु योजना अन्तर्गतका कार्यहरू गरिरहेको देखिन्छ। जस्तो ठेक्का पट्टा दिने या बालुवा खानीको ठेक्का दिने होस् या चाहिँ डेक पार्किङ बनाउने होस् या चाहिँ क्रिमेटोरियम बनाउने होस्, होइन, या चाहिँ यो वेद वीराश्रमलाई युनिभर्सिटी बनाउने होस्, त्यस्ता कार्यहरू चाहिँ उहाँहरूले गर्ने भनेर कोटेसन शुद्ध निकालिरहेको छ जो गुरु योजना अन्तर्गत। त्यो गुरु योजना स्थगित भइरहँदा पशुपति क्षेत्र विकास कोषले यसरी मोनोपोली लापरवाहीपूर्ण कार्य गरिरहेको छ। अर्को कुरा के छ भने पशुपति क्षेत्र विकास कोषले त्यहाँ भर्ती केन्द्र गराइरहेछ भनेर भनिरहेछौँ। मन्त्रीका आसेपासेदेखि लिएर मन्त्रीका र कर्मचारीका आफ्ना आफ्ना व्यक्तिहरू राखेर चाहिँ अहिले चाहिँ पशुपति क्षेत्र विकास कोषले कर्मचारीहरू नियुक्ति गरिरहेछ। जो यस्तो कोभिड-19को उसमा हामीले जो अहिले चाहिँ यो सबै कुरा बन्द भइरहेको बेला चाहिँ अहिले पशुपति क्षेत्र विकास कोषले कर्मचारी नियुक्ति गर्नेदेखि लिएर विभिन्न कोटेसन र गुरु योजना अन्तर्गत टेन्डर र कोटेसनहरू गरिरहेको स्थिति छ। त्यसै कारणले चाहिँ हाम्रो मन्त्रालयले, नेपाल सरकारले हामीलाई सम्बोधन गरिरहँदा यहाँ चाहिँ उहाँहरूले चाहिँ आफ्नो मोनोपोली गरिरहेकोले गर्दा मन्त्रालय नेपाल सरकारले अलिकति हाम्रो स्थानीय र धार्मिक समाजलाई अलिकति हेर रूपमा हेरेको हो कि जस्तो लागिन्छ। अनि अर्को कुरा के छ भने हामीले अहिले के छ भने सबै कुरा यथारूपमा चलिसक्यो। तपाईँले देखिरहनु भएको छ, गाडीहरू चलिसक्यो, अफिसहरू चलिसक्यो, बैङ्कहरू चलिसक्यो, सबै हवाई अड्डा शुद्ध चलिरहँदा, सबै नियमित भइरहँदा पशुपति क्षेत्र, पशुपतिनाथ मन्दिर लगायत धार्मिक स्थल बन्द भएको स्थिति छ। त्यस कारणले यो हाम्रो पशुपतिनाथलाई हामीले बन्द गराएर राख्नु भएन, यो पनि हामीले खोलेर लानुपर्छ। र पशुपति क्षेत्र विकास कोष चाहिँ खुल्ने, तर चाहिँ के छ भने यहाँको चाहिँ तपाईँको धर्म संस्कृति परम्परालाई हस्तक्षेप गरेको स्थिति छ। र अहिले के छ भने अहिले धर्मनिरपेक्षता भइरहँदा नेपाल सरकारले चाहिँ यो धर्मलाई स्वतन्त्र स्वायत्त हिसाबले चाहिँ छोड्नु पर्नेमा अहिले चाहिँ सापेक्ष हिसाबले हस्तक्षेप गरिरहेको स्थिति छ। किनभने संस्कृति मन्त्री अध्यक्ष छ, प्रधानमन्त्री यसमा संरक्षक छ, होइन? त्यस कारणले यो धर्म क्षेत्रलाई चाहिँ सापेक्ष रूपमा।
होइन कि सापेक्ष रूपमा घोषणा गर्नु पर्यो, नत्र निरपेक्षता रूपमा हो भने चाहिँ यसलाई स्वतन्त्र रूपमा स्वायत्त निकाय अनुसार स्थानीय सरोकारी र धार्मिक समाजलाई सुम्पिनु पर्यो। र त्यही अनुसार चाहिँ हाम्रो यो मागहरू पनि त्यही छन्। पशुपति क्षेत्र विकास कोष खारेज गरेर स्वतन्त्र स्वायत्त स्थानीय र धार्मिक समाजको उसमा समिति गठन गर्नु पर्यो। र अर्को कुरा के छ भने यो अहिले गुरु जुन ल्याएको छ त्यो चाहिँ अमुक गुरु योजना जो तथाकथित गुरु योजना तुरुन्त खारेज गर्नु पर्यो र अनि चाहिँ त्यहाँका भ्रष्ट कर्मचारीहरूलाई चाहिँ तुरुन्त चाहिँ हटाएर चाहिँ स्वायत्त अनुसार चाहिँ स्थानीय सरोकारलाई चाहिँ सुम्पेर यहाँको विकास सही रूपमा हुनु पर्यो। लापरवाही गर्न पाइँदैन। पशुपतिको धर्म संस्कृति परम्परालाई बचाउनु पर्यो। पशुपतिनाथको देश भनेर हामी चिन्छौँ, त्यस कारणले पशुपतिलाई बचाउँ भन्ने यही आह्वान सम्पूर्ण नागरिकलाई गर्न चाहन्छौँ, यही अनुरोध सबैले गर्न चाहन्छौँ। यही अनुरूप अहिले हामी चाहिँ यो शान्तिपूर्ण घेराउ कार्यक्रममा छौँ।
यो पछिल्लो पटक आएको जुन पत्र छ, मन्त्रालयबाट आएको पत्र, त्यसले तपाईँहरूको माग सम्बोधन गर्दैन होइन त?
गर्दैन। यसले चाहिँ अहिले दोस्रो पटक आएको जुन उसमा कुनै पहिलो पटक आएकोले नै सम्बोधन गरेन। उहाँहरूले हामीसँग एउटा उहाँहरूको 3 टोली वार्ता टोली गठन गरेर टुङ्ग्याइदिए र त्यसमा हामी वार्ता गरिरहँदा त्यो वार्ता टोलीकोमा चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ ठिक छ, त्यसमा चाहिँ तपाईँहरूले अनुसार गर्छु र त्यो गुरु योजना अमुक गुरु योजना हो त्यसलाई चाहिँ स्थगित गराएर तपाईँहरूसँग तपाईँको जनभावना अनुसार गर्छु भन्ने चाहिँ निर्णय भएको थियो। तर दुःखको कुरा चाहिँ अहिले आएको चिठीमा त उहाँहरूले चाहिँ त्यो गुरु योजनालाई पूर्णता दिन्छु भन्ने जस्तो कुरा राखेको देखियो र उहाँहरूले त्यो गुरु योजनालाई स्थगित गर्ने कुराहरू राखेको छैन। त्यस कारणले हाम्रो भावना अनुसार विपरीत आएकै देखियो। उहाँहरूले त्यसलाई हाम्रो भावना अनुसार गर्छु भनिरहँदा त्यो गुरु योजनालाई स्थगित गराएर त्यसलाई नै परिमार्जन गर्ने जस्तो कुरा आएकोले गर्दा यो हामीलाई आपत्तिजनक छ।
आधी घन्टा निर्णय गरेका छौँ। 9 बजेदेखि 11 बजेसम्म भनेको कार्यक्रम आज हामी 10:30 बजेसम्म मात्रै गर्छौँ र बाँकी कार्यक्रमहरू तत्कालका लागि कुनै पनि हामीले घोषणा गर्दैनौँ। बाँकी कार्यक्रमको लागि मन्त्रालयसँग सल्लाह गरेर उहाँहरूसँग कस्तो कुरा आउँछ, उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ, त्यसपछि मात्रै हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ।
हामीले यहाँ शासन गर्यो, हामीले अन्याय अत्याचार पनि गर्नु खोज्यो, हामीलाई विस्थापित गर्नु खोज्यो। त्यसको विरुद्धमा यहाँको उहाँले गुरु योजना भन्यो, के के भन्यो, यहाँबाट बस्ती विस्थापित गर्ने मात्र उहाँले विचार गर्नुभयो। यहाँको संस्कृति परम्परा धर्म हाम्रो संस्कार, हामीले ऋषिकालदेखि हामी बसोबास गरेको, ऋषिकालदेखि हामी यहाँ बसोबास गरेको। यो उहाँहरूको 43 सालमा गठन भयो। पहिला ऋषिकालदेखि हाम्रै पुर्खाले यहाँको संरक्षण गरे हो। जति संरक्षण गर्यो यहाँको पशुपतिको, पशुपतिनाथको, पशुपति मन्दिरको, पशुपतिको संस्कृति परम्परा सबै हामीले संरक्षण गरे हो, हामी स्थानीयले गरे हौँ। अब पनि हामी नै सक्षम छौँ। यो विकास कोषको विकास हामीले चाहिँदैन, यो विकास कोष चाहिए पनि विकास गर्नै पऱ्यो भने हामी स्थानीयहरू नै सक्षम भएकोले अब यो विकास कोष जुन अब सङ्घीय सरकार अन्तर्गत छ, यसलाई अब स्थानीय सरकार अन्तर्गत ल्याउनुपर्छ भन्ने हाम्रो मूल माग हो। ल्यायो भने पनि कि त यो खारेज हुनु पर्यो, कि नभए यसलाई स्थानीय सरकार अन्तर्गत राख्नु पर्यो। जसरी भक्तपुरमा स्थानीय सरकारले हेरिरहेको छ, महानगरले हेरिरहेको छ, यहाँ पनि अब महानगरले हेरोस् र महानगरले भयो भने स्थानीय सरकार भयो भने यहाँको धर्म संस्कृति परम्परा उहाँहरूले संरक्षण गरिआउनु भएको छ, संरक्षण गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। यहाँ के भने विकास गठन गर्यो, सङ्घीय सरकार अन्तर्गत छ, कहाँ कहाँदेखि।
आज साङ्लो पारेर पशुपति विकास कोष घेराउ गर्दै हुनुहुन्छ गुरु योजनाको विषयमा। हामी तपाईँहरूलाई यहाँबाट भिजुअल छ।